गाइस, हाम्रो घरमा चाहिँ स्ट्रबेरीमा फुलहरू फुलिरहेछ, स्ट्रबेरी पनि फलिरहेछ। हेर्नु त, रातो रातो भएर स्ट्रबेरीमा आलुको बिरुवा हेर्नु। स्ट्रबेरी चाहिँ टन्नै छ है, फुल फुलिरहेछ एकदमै। स्ट्रबेरी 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 सिमीको बोट यो चाहिँ घिउ सिमीको, खुर्सानी घिउ सिमी एउटै ठाउँमा है। ड्रागन फ्रुट, घिउ सिमी, घिउ सिमी हेर्नु त। यो चाहिँ तपाईँहरूले चिन्नु भएको छ कि भएको छैन? यो चाहिँ कब्जियतको दबाई है, एकदमै कब्जियतको दबाई हो। भेन्टामा पनि एकदम फुल फुलिरहेको छ, भेन्टाको बोट फुलिरहेको छ। म चाहिँ यसरी स्ट्रबेरी यसरी पनि लगाएको छु। हेर्नु त, सिमी पनि फलिरहेको छ, सिमीको बोट, अनारको बोट पनि छ, ड्रागन फ्रुट, अनार, पुदिनाको बोट, पुदिना हेर्नु ल, अचार खाने यसको चाहिँ पुदिनाको चाहिँ गर्मीलाई शीतल पनि हुन्छ। अनि फर्सी पनि फलिरहेको छ हेर्नु, फर्सीमा फुलहरू फुलिरहेको छ, फर्सी पनि हेर्नु है, एउटा अर्को बोट पनि छ फर्सीको चाहिँ। घिउकुमारी, घिउकुमारी यहाँ स्ट्रबेरीको बोट छ, स्ट्रबेरी फल्ला होला खै, खै खै कहाँ लुकेछ स्ट्रबेरी। यो चाहिँ एकदम फुलिरहेको छ स्ट्रबेरी। करेलाको बोट हो, हाइब्रिड करेला। गोलभेडा, गोलभेडा पनि फुल फुलिरहेछ, सक्नुहुन्छ। अनि खुर्सानी, गोलभेडा यसरी राख्नु चाहिँ। दादा रुच्छु। तल चाहिँ मैले न्याउ पनि लगाएको छु है, न्याउवा हेर्नुहुन्छ। यो चर्च, यो चाहिँ हाम्रो चर्च भवन। न्याउवा लसुनहरू चाहिँ तल छ, साग, न्याउवा पनि फलिरहेको थियो, न्याउवाहरू पनि फलिरहेको छ। चर्च चाहिँ।